रवि लामिछानेको केसमा सुरुवातदेखि नै सरकारले प्रतिशोध त साधेको भन्ने देखिन्छ। हेर्नुहोस्, अझै भन्ने हो भने रवि लामिछाने त्यति बेला गृहमन्त्री हुँदाखेरि नै नेपाली काङ्ग्रेस लगायतका पार्टीका गगन थापा लगायतले रवि लामिछानेलाई कुनै हालतमा फसाउँ भन्ने अभियान थियो। त्यसमा कहाँनेरि भेटिन्छ भनेर सहकारीलाई उहाँहरूले हतियार बनाउनु भएको हो। लामिछानेले बारम्बार भनिराखेका छन् कि कुनै पनि सहकारीमा मैले टेकेको छैन, मैले ऋण लिएको छैन भनेका छन्। मुद्दा हाल्यो रवि लामिछानेलाई नै भनेर हालेको भनेर अहिले कागज बदलेर उहाँले रविको नामै किटानी जारी गरेको छ भन्नेसम्म आएको छ कुरा। यो भइसकेपछि यसले के बुझाउँछ भन्दा झन् धेरै यो चाहिँ प्रतिशोधको खेलमा जुन वर्तमान सरकार र सत्ताधारीहरूले जुन खेल खेलिरहेका छन्, यो खेलमा चाहिँ उनीहरूले त्यो जुन फोहोरी खेल अभ्यास गरिरहेका छन्, त्यो खेलमा अवश्य पनि यसले झन् ठुलो एउटा वितृष्णा पुराना दलप्रति र वर्तमान सरकारप्रति जनतालाई चाहिँ वितृष्णा पैदा गर्ने अवस्था सिर्जना भएको छ।
हजुर,
र यदि त्यस्तो हो भने अहिलेको पक्राउ जुन उद्देश्यले गरिएको छ, यो त पक्राउ गरेको दिनदेखि नै अन्तिम इच्छा सोध्नेदेखि लिएर हैन जुन यो निर्मम तरिकाको क्रूर के तपाईँको हिटलरहरूले गरे, स्टालिनहरूले गरेको अभ्यास जस्तो अभ्यास गरिएको छ। विशेष गरी नयाँ पुस्ता राजनीतिमा आएका नयाँ पुस्ताहरूमाथि निर्मम प्रहार गरिरहेको छ सरकारले। जो वर्तमान सत्तामा रहेका सरकार पक्षमा रहेका मानिसहरू छन्, जसले देशलाई लुटेर खाएका छन् पछिल्लो 20 वर्षमा, पछिल्लो 20 वर्षमा गणतन्त्रको नाममा लुटेर खानेहरूले चाहिँ के बुझेका छन् भन्दा यसरी प्रहार गर्दै जाँदा, यसरी थिच्दै जाँदा, यसरी एक एक गरेर हामीले प्रहार गर्दै गयौँ भने नयाँ पुस्तालाई सक्छौँ भन्ने उनीहरूको सोच छ। तर यथार्थमा के हो भन्दा कोइलाको बीचमा चेपिएर हिरा भन्छ। हेर्नुहोस्, यस अर्थ के बुझ्नुहोस् भने तपाईँले रवि लामिछानेलाई, बालेन लगायत जसलाई पनि प्रहार गरिरहेको छ सत्ताले, सरकारको शक्ति प्रयोग गरेर, दुरुपयोग गरेर अझ, तर यसले के बुझिन्छ भन्दा उनीहरूले जतिसुकै प्रहार गरे पनि यसले त झन् धेरै जनतालाई सचेत गराउँछ। रवि लामिछानेलाई चाहिँ जनताले जेल तोडेर निकाल्छन्। हेर्नु, देश त नेताहरूको पेवा त होइन होला, अहिले सत्तामा रहेका सत्ताधारीहरूको पेवा त होइन होला नि। उहाँहरू त कोही मारेर, कोही काटेर, कोही बम पड्काएर सत्तामा जानुभएको छ, कोही लुटेर, कोही ढुङ्गा हानेर जानुभएको छ। तर अहिले आएको पुस्ताले एउटा नयाँ अभ्यास गरेको छ, विचारको राजनीति सुरुवात गर्दैछ। भलै भर्खरै हुर्किँदै गरेको राजनीति भएको हुनाले पूर्ण रूपमा यो विचार बलियो भइसकेको छैन। यो विचारको एउटै उद्देश्य छ, देश बनाउने उद्देश्य छ, युवालाई देशमै रोक्ने उद्देश्य छ। तर यो उद्देश्यलाई मार्नको लागि उहाँहरूले गरेको जुन प्रहार छ, त्यो प्रहार यदि उहाँहरूपट्टि फर्कियो भने जनता सहित, अहिले त उहाँहरूले शक्ति प्रयोग गर्नुभएको छ नि, राज्य शक्ति, पुलिस, आर्मी, के के हुन्छ। आर्मी कस्तो अवस्थामा निस्किन्छ भन्दा जति बेला देशलाई खतरा हुन्छ, देशको स्वाधीनतामाथि प्रश्न उठ्छ, त्यति बेला आर्मी परिचालन गर्ने होला नि त। रवि लामिछानेलाई चाहिँ जता पनि लुट्ने मजा लिएका छन् पुराना दलहरूले। अब त्यसमा नयाँ पुस्ता आउँदाखेरि उहाँहरूले दबाउन खोज्ने उहाँहरूको प्रजातन्त्र भनौँ, डेमोक्रेसी, लोकतन्त्र, प्रजातन्त्रलाई नै शब्द फेरेर जनतालाई मूर्ख बनाएका हुन् अहिलेका दलहरूले, यिनै पुराना दलहरूले। तर अहिले आएको पुस्ताले त्यो अभ्यास गरेन। अहिले आएको पुस्ताले जुन डेमोक्रेसी छ त्यसैमा टेकेर चुनावबाट जाउँ, संसदबाटै बदलौँ, जनतालाई विदेश जान नगरौँ भन्ने किसिमको आयो। त्यो कहाँबाट सुरु भएको भन्दा बालेनजीले काठमाडौँमा उम्मेदवारी दिनुभयो हो, त्यसले एक किसिमको मोमेन्टम क्रिएट भयो। स्वतन्त्रलाई नै जनताले मन पराउँदो रहेछन्। मैले लगभग 13-14 वर्ष भयो युवाहरूलाई नेतृत्व विकास तालिम दिँदै गरेको। त्यसमा पनि के भन्छ भन्दा सबैभन्दा पहिला नेतृत्व सक्षम हुनु पर्यो, असल हुनु पर्यो, इमान्दार हुनु पर्यो, हो, उसको चरित्र सही हुनु पर्यो र उसँग क्षमता हुनु पर्यो, अथाह क्षमता त हुनु पर्यो, उसँग ज्ञान हुनु पर्यो। ज्ञान नभइकन त नेतृत्व लिन मिल्दैन होला। राजनीतिमा पनि त्यही बुझेका मान्छेहरू चाहिन्थ्यो। अनि स्वतन्त्र नेता आउँदाखेरि पनि त्यस्ता मान्छेहरू आउँथे। जस्तो बालेनजी इन्जिनियर हो, काठमाडौँमा केही त इन्जिनियरिङ हेरफेर भएको छ। अहिले भर्खरको लडाइँ पनि त्यही इन्जिनियरिङकै कन्सेप्टमा छ। हेर्नुहोस्, बहादुर देउवाको पेसा के हो मलाई भन्नुहोस् त?
उहाँ त राजनीतिज्ञ हो नि, 4-5 चोटि प्रधानमन्त्री भएको व्यक्ति।
राजनीतिज्ञ प्रधानमन्त्रीको तलब कति छ यो देशमा? त्यही पेट्रोल खाएर हो नि त उहाँ धनी भएको त। पेट्रोल त देखिने हिसाबमा देखिन्छ, त्यो त छानबिन गर्नु न। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा कति पेट्रोल गयो प्रधानमन्त्री कार्यालयबाट, हो, रामबरण यादव राष्ट्रपति हुँदाखेरि कति गयो। अनि त्यसपछि उनीहरू प्लेन चढेको पैसा जनताले तिर्ने, यी चोरहरूलाई गएर त्यहाँ 5 स्टारमा बसेको पैसा जनताले तिर्ने। यहाँ बनेका हस्पिटल अयोग्य छन् भने हस्पिटल बनाउने होला नि त। यिनीहरूले उपचार गरेका पैसाले 7वटै प्रदेशमा सबै रोगको उपचार गर्न मिल्ने हस्पिटल बन्थ्यो। छानबिन गर्न हाल्नुहोस्, सूचनाको हक प्रयोग गरेर माग्नुहोस् त कति नेताले कति उपचारमा पैसा लिएका रहेछन् भनेर। पैसा जब चाहिन्छ यिनीहरू चुनावको मुखमा बिरामी हुन्छन्, यिनीहरूको चुनाव खर्च त उपचार गर्दाखेरि भनेर ल्याएको हुन्छ यिनीहरूले। अरू कैयौँ लुट त आफ्नो ठाउँमा छ, जनतालाई त्यसरी 5 स्टारमा बसेको उपचार गरेको भनेर पैसा खाएका छन्। यस्ता नेताहरू छन् अहिले।
त्यसमा नयाँ पुस्ता आउँदाखेरि जनताको सचेतना, बिचरा गाउँमा अहिले पनि कति अनपढ छन् हेर्नुहोस्, हाम्रा बाबाजीहरू छन्, धेरै जसो स्कुलहरू राजाकै पालामा खुलेका छन् हेर्नुहोस्, अहिले त बन्द भए ती पनि। त्यस्ता गुन्डाहरू पालेर राखेका छन् गाउँ गाउँमा, तिनै हुन् फेरि उपभोक्ता समितिको अध्यक्ष बन्ने र पैसा खाइदिने। भनेको अर्थ राजनीतिक दलहरूले, म अरू तन्त्र छ भन्ने यो देशमा पक्षमा छैन, अहिले दलतन्त्र छ भनेको दलको मान्छेले पुलिस कुटे पनि ठिक, दलको मान्छेले चोरे पनि ठिक, दलको मान्छेले अपराध गरे पनि ठिक, पुलिसले नि पक्राउ गर्दैन, पक्राउ गरे पनि तुरुन्त छोडिदिन्छ। त्यो बाहेक अरू आम जनताले त पुलिस बाटामा साँच्चै केस लिएर जाँदा पनि पुलिसले दर्ता गर्दैन। जो श्रम गर्ने वर्ग छन्, जो मेहनत गर्ने वर्ग छन्, तिनीहरूलाई त यो देशमा बाँच्न खानै नदिएको। किन नदिएको? स्पष्ट छ, नेताहरूका बिचौलिया र नेताहरूका आफ्नै लगानीमा मेन पावरहरू खुलेका छन्। उनीहरू यति चाहन्छन् सकेसम्म धेरै विदेश गइदिउँ, त्यो पैसाले म चाहिँ मोज मस्ती गर्छु। र यो पनि भएको छ कि नेपालमा कुनै पनि नेता छैन जसका छोरछोरी विदेश नगएका हुन्, उनीहरू पनि विदेशै पठाउनु परेको छ। यसमा हामीले देखेका छौँ आन्दोलनहरू हुँदाखेरि प्लेनभरि पैसा डलर बोकेर गएका पनि देखेका छौँ। राजाले पनि त्यो गर्न सक्थे, तर उनी देशमै बसे। यो सेन्समा चाहिँ उनलाई देशप्रति चाहिँ प्रेम छ भन्ने छ। राजाले क्रस चेक गरे जस्तो लाग्छ मलाई, ज्ञानेन्द्रले चाहिँ चेक गरेको हो कि जस्तो लाग्छ अब।
चासो के छ?
तर उहाँले चाहिँ के छ, जनताले साँच्चाले राजतन्त्र नै भइदिइराख्यो भने चाहन्छन् कि भनेर चेक गरेको होला।
तर पछिल्लो विशेष संवादमा आज हामीसँग राजनीतिक विश्लेषक, मोटिभेटर स्पिकर तथा लेखक एचपी खत्री सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, तपाईँलाई धन्यवाद।
सर आरामै हुनुहुन्छ?
म एकदम बिल्कुल आराम छु, मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा।
आजको एकदम गरमागरम प्रश्न तपाईलाई के छ भने रवि लामिछाने विरुद्ध मैले उजुरी नै दिएको छैन भनेर सुप्रिम बचत तथा सहकारी ऋण संस्थाका एकजना सदस्य नारायण पहाडीले बोलेका छन्। सामाजिक सञ्जालभरि भाइरल छ यो कुरा, के भन्नुहुन्छ?
रवि लामिछानेको केसमा सुरुवातदेखि नै सरकारले प्रतिशोध त साधेको भन्ने देखिन्छ। हेर्नुहोस्, अझै भन्ने हो भने रवि लामिछाने त्यति बेला गृहमन्त्री हुँदाखेरि नै जो नेपाली काङ्ग्रेस लगायतका पार्टीका गगन थापा लगायतले आवाज उठाउँदाखेरि यो सहकारीमा फसाउन, रवि लामिछानेलाई कुनै हालतमा फसाउँ भन्ने अभियान थियो, त्यसमा कहाँनेरि भेटिन्छ भनेर सहकारीलाई उहाँहरूले हतियार बनाउनु भएको हो।
हजुर हजुर हजुर,
र रवि लामिछानेले बारम्बार भनिराखेका छन् कि कुनै पनि सहकारीमा मैले टेकेको छैन, मैले ऋण लिएको छैन भनेका छन्। यो विषयले हेर्दा जस्तो अहिले चाहिँ जसले मुद्दा हाल्यो रवि लामिछानेलाई नै भनेर हालेको भनेर प्रहरीले नै हो, तर प्रहरीले कागज बदलेर उहाँले रविको नामै किटानी जारी गरेको छ भन्नेसम्म आएको छ कुरा।
उहाँले त मैले हालेको छैन भन्नुभयो। हजुर
त्यो भइसकेपछि यसले के बुझाउँछ भन्दा झन् धेरै यो चाहिँ प्रतिशोधको खेलमा जुन वर्तमान सरकार र सत्ताधारीहरूले जुन खेल खेलिरहेका छन्, यो खेलमा चाहिँ उनीहरूले त्यो जुन फोहोरी खेल अभ्यास गरिरहेका छन्, त्यो खेलमा अवश्य पनि यसले झन् ठुलो एउटा वितृष्णा पुराना दलप्रति र वर्तमान सरकारप्रति जनतालाई चाहिँ वितृष्णा पैदा गर्ने अवस्था सिर्जना भएको छ।
हजुर हजुर
र यदि त्यस्तो हो भने अहिलेको पक्राउ जुन उद्देश्यले गरिएको छ, अब यो त पक्राउ गरेको दिनदेखि नै अन्तिम इच्छा सोध्नेदेखि लिएर होइन, जुन यो निर्मम तरिकाको क्रूर के तपाईँको हिटलरहरूले गरे, स्टालिनहरूले गरेको अभ्यास जस्तो अभ्यास गरिएको छ।
हजुर,
विशेष गरी नयाँ पुस्ता राजनीतिमा आएका नयाँ पुस्ताहरूमाथि निर्मम प्रहार गरिरहेको छ सरकारले। र
नयाँ पुस्ता सकाउन खोजिरहेको हो, नयाँ आउनेहरूलाई चाहिँ अब माथिसम्म पुग्न नदिन खोजेको हो।
सरकार जो वर्तमान सत्तामा रहेका सरकार पक्षमा रहेका मानिसहरू छन्, जसले देशलाई लुटेर खाएका छन् पछिल्लो 20 वर्षमा, यो पछिल्लो 20 वर्षमा गणतन्त्रको नाममा लुटेर खानेहरूले चाहिँ के बुझेका छन् भन्दा यसरी प्रहार गर्दै जाँदा, यसरी थिच्दै जाँदा, यसरी एक एक गरेर हामीले प्रहार गर्दै गयौँ भने नयाँ पुस्तालाई सक्छौँ भन्ने उनीहरूको सोच छ।
हजुर,
तर यथार्थमा के हो भन्दा कोइलाको बिचमा चेपिएर हिरा भन्छ। हेर्नुहोस्, यस अर्थ के बुझ्नुहोस् भने तपाईँले रवि लामिछानेलाई, बालेन लगायत जसलाई पनि प्रहार गरिरहेको छ सत्ताले, सरकारको शक्ति प्रयोग गरेर, दुरुपयोग गरेर अझ, तर यसले के बुझिन्छ भन्दा उनीहरूले जतिसुकै प्रहार गरे पनि यसले त झन् धेरै जनतालाई सचेत गराउँछ।
84मा रवि यदि निस्के जेलबाट भने यिनीहरू सकाप हुने निश्चित छ।
रवि निस्किनु ननिस्किनुले फरकै पार्दैनन्, उनीहरूले थुनेर राखेको भए जनताहरूले यस्तै अवस्था रह्यो भने 84 कुर्नै पर्दैन, जनताले जेल तोडेर निकाल्छन्। हेर्नुहोस्, र यो देश त नेताहरूको पेवा त होइन होला, अहिले सत्तामा रहेका सत्ताधारीहरूको पेवा त होइन होला नि।
आक्रोश छ जनताहरूमा।
उहाँहरू त कोही मारेर, कोही काटेर, कोही बम पड्काएर सत्तामा जानुभएको छ, कोही लुटेर, कोही ढुङ्गा हानेर जानुभएको छ। तर अहिले आएको पुस्ताले एउटा नयाँ अभ्यास गरेको छ, विचारको राजनीति सुरुवात गर्दैछ। भलै भर्खरै हुर्किँदै गरेको राजनीति भएको हुनाले पूर्ण रूपमा यो विचार बलियो भइसकेको छैन।
यो विचारको एउटै उद्देश्य छ, देश बनाउने उद्देश्य छ, युवालाई देशमै रोक्ने उद्देश्य छ। तर यो उद्देश्यलाई मार्नको लागि उहाँहरूले गरेको जुन प्रहार छ, त्यो प्रहार यदि उहाँहरूपट्टि फर्कियो भने जनता सहित, अहिले त उहाँहरूले शक्ति प्रयोग गर्नुभएको छ नि, राज्य शक्ति, पुलिस, आर्मी के के हुन्छ त्यो त अस्ति भर्खरै पनि देखियो, 6 घन्टाभित्र आर्मी समेत सडकमा निकालेको देखियो।
हजुर,
हेर्नुहोस्, त्यो भनेको कस्तो अवस्थामा निकालिन्छ,
त्यो त अराजक गतिविधि मचाए नि राजावादीहरूले, लुटपाट गर्न थाले, त्यो रोक्नलाई निकालेको हो नि सर।
त्यो भनाइ हो, त्यो भनाइ हो। तपाईँको लुटपाट रोक्नका लागि प्रहरी यो देशमा प्रहरी निरीह भइसकेको थियो, गृहमन्त्रीले सम्बोधन गरेको थियो, प्रधानमन्त्रीले सम्बोधन गरेको थियो, थिएन।
प्रहरीले सकेन नि।
तुरुन्त आर्मी भनेको आर्मी कस्तो अवस्थामा निस्किन्छ भन्दा जति बेला देशलाई खतरा हुन्छ, देशको स्वाधीनतामाथि प्रश्न उठ्छ, त्यति बेला आर्मी परिचालन गर्ने होला नि त। आर्मीले त देशलाई जोगाउने होला नि त
सामान्यतया कर्फ्यू लागिसकेपछि, कर्फ्यू आदेश भइसकेपछि आर्मीहरू रोडमा आउनु पर्ने नियम छ भन्छन् नि।
अवश्य। तर त्यो दिन त्यति बेलै कर्फ्यू ल्याउनु पर्ने अवस्था त्यस्तो थिएन मलाई जहाँसम्म लाग्छ। प्रहरी र सशस्त्रले मान्छे त कसरी मरेको भन्नुहोस् त,
मान्छे मरेको छ नि सर, त्यहाँ दुईजना मान्छे मरेको छ, गोली लागेको छ, गोली चलेको छ। त्यो अवस्थामा यदि आर्मीलाई नल्याउने हो, निषेधित क्षेत्र घोषणा नगर्ने हो भने त त्यहाँ झनै अराजक गतिविधि मच्चिन सक्थ्यो, अझै लुटपाट हुन सक्थ्यो नि त्यहाँ त।
त्यो अब त्यो दिनको अवस्था हेर्ने हो भने जति पनि दुर्घटना भए त्यसको पूर्ण रूपमा जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ। हेर्नुहोस्, सरकारले किन लिनुपर्छ भन्दा त्यहाँ हेर्दा पनि थाहा हुन्छ, कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै सरकारले हस्तक्षेप गरेको देखिन्छ, व्यक्तिका निजी घरहरूमा गएर प्रहरी परिचालन गरेको देखिन्छ, अश्रु ग्यास लगायत हो
किन लिने सरकारले? तर प्रहरीका उच्च अधिकारीहरू त त्यो होइन, त्यो झुट हो भन्छन् नि।
होइन। त्यो त तपाईँले प्रहरीको पेजमा कतिको तपाईँ अपडेट हुनुहुन्छ, प्रहरीको पेजमा गएर हेर्नुहोस्, त्यहाँ गरेका कुनै पनि एउटा कमेन्टमा जनता सबैभन्दा पहिलो, यो देश त जनताको होला नि त, प्रहरी पनि तपाईँ हामी जनताले तिरेको कर खाएर बाँचेका हुन् नि, त्यो जनताले गरेको कमेन्ट हेर्नुहोस् न। प्रहरी प्रशासनभित्रकै मान्छेलाई, मैले एउटा प्रहरीको पोस्टमै मैले लेखेँ, प्रहरी प्रशासनभित्रकै मान्छेलाई पनि प्रहरीप्रति विश्वास छैन जस्तो छ।
प्रहरीको त दोषै नदिनुहोस् न, प्रहरीलाई किन दोष दिनुहुन्छ?
तर
प्रहरी भनेको त तपाईँ हामी जस्तो सामान्य व्यक्ति हो।
अवश्य म पनि मान्छु, हेर्नुहोस् हो, उहाँहरूको जिम्मेवारी छ, उहाँहरूको जिम्मेवारी, प्रहरीको जिम्मेवारी छ जनतालाई शान्ति सुरक्षा सुशासन कायम गर्नु हो,
प्रहरी त फिल्डमा ड्युटीमा खटिएको मान्छे हो। प्रहरीको जिम्मेवारी के छ भन्नुहुन्छ भने अराजक गतिविधि हुन नदिने प्रहरीको जिम्मेवारी हो सर।
अवश्य हो। तर अराजक गतिविधि हुन नदिने भनेर प्रहरी आफै अराजक बन्न त मिल्दैन होला। आइज खेल्ने हो कुस्ती भनेर जनतासँग प्रहरी कुस्ती खेल्न जाने होइन। प्रहरी भनेको जनतासँग भिजेर जनतालाई खुसी बनाएर रिझाउने पोस्ट हो। यसले जनतालाई फिल हुनुपर्छ कि प्रहरी छ त्यसैले म सुरक्षित छु, त्यो फिल गराउने हो। तर त्यहाँ त प्रहरीले डङडङ्ग गोली हानेर मारेको हामीले देख्यौँ नि त,
प्रहरीलाई ढुङ्गा हाने नि त आन्दोलनकारीहरूले,
होइन? तपाईँ जो मरेको मान्छे छ उसले ढुङ्गा हालेको कुनै पनि हेर्नुहोस्, सीसीटिभी भएको ठाउँ हो त्यो, जसलाई गोली हानेर मारिएको छ उनले ढुङ्गा हानेकै भन्ने त्यो कुनै पनि एभिडेन्स छैन। उनी अवश्य त्यहाँ आन्दोलनकारी नै हो भन्ने समेत पनि एभिडेन्स छैन, ऊ त भाग्दै गर्दा गोली हानेर मारेको छ भनेको अर्थ त्यहाँ केही कमजोरी भएको हो राज्य पक्षबाट। यदि इमान्दार इथिक्स भएको, हेर्नुहोस् है, राजनीतिमा इथिक्स म बारम्बार मैले भन्ने कुरा हो, इथिक्स भएका राजनीतिज्ञ भयो भने त्यो देशका जनता इमान्दार बन्छन्, भनेको नैतिक राजनीतिज्ञ भयो भने जनता इमान्दार हुने हो। तर हाम्रोमा इथिक्स छैन। भर्खरै मात्र शिक्षा मन्त्रीले राजीनामा दिए शिक्षकहरूको आन्दोलनमा हो।
काम गर्न सकेनन्, राजीनामा दिए।
उहाँले किन दिनुभयो? उहाँले किन दिनुभयो भन्दा मैले शिक्षकहरूका माग सम्बोधन गर्न सक्दिनँ, नसक्ने भइसक्यो।
त्यही त, काम गर्न सकेनन्, काम गर्न नसक्ने मान्छे किन पदमा बसिराख्ने?
उहाँलाई अरू प्रेसर के के आयो आफ्नो ठाउँमा छ, यो राजनीति हो, अरू के के प्रेसर आयो आफ्नो ठाउँमा छ। तर त्यो हो भनेदेखि सडकमा गरेको सामान्य 10,000 जना मान्छे पनि जम्मा भएको थियो कि थिएनन् होला राजावादीहरूको, त्यो अवस्थामा गोली ठोक्नुपर्ने, आर्मी नै परिचालन गर्नुपर्ने अवस्था ल्याउने गृहमन्त्रीले राजीनामा दिनुपर्छ पर्दैन?
हजुर,
त्योभन्दा निरीह, त्योभन्दा खत्तम त कोही पनि भएन।
तर गृहमन्त्री के भन्नुहुन्छ भने त्यहाँ राजावादीहरूले नै अराजक मचाएको हो, हामीबाट र हाम्रो सुरक्षाकर्मीबाट कुनै प्रकारको अराजक गतिविधि भएको छैन, त्यहाँ छानबिन गर्न आवश्यक नै छैन भनेर संसदीय सुनवाई समितिमै बोल्नु भएको छ नि।
छानबिन गर्नुपर्छ। हेर्नुहोस्, त्यो एउटा बेलुन पड्किँदाखेरि यिनीहरू छानबिन गर्ने संसदीय समिति बनाएर, एउटा बेलुन पड्किँदाखेरि बेलुनमा हाइड्रोजन भरिएको हुन्छ भन्ने प्राय मूर्खलाई पनि थाहा छ त्यो त। त्यसको अगाडि आगो लगेर बालेको छ त्यहाँ, त्यसमा छानबिन गर्नुपर्ने कुरै छैन। तर मान्छे मरेको छ, जनतालाई गोली हानेर मारिएको छ, जिउँदो मान्छेलाई जलाइएको छ, त्यो पनि पत्रकार, तपाईँ पनि पत्रकार हो। पत्रकारको उद्देश्य के हुन्छ भन्दा जहिले पनि सत्य तथ्य उजागर गर्नुपर्ने हुन्छ। त्यो घटनामा भोलि छानबिन समिति बनाएर छानबिन गर्दै जाँदाखेरि त्यो पत्रकारको मृत्यु चाहिँ कतै प्रपञ्च हो कि, त्यो प्रपञ्च हुन पनि त सक्छ नि त। अहिलेसम्म त हाइडिङ गरिएको छ, त्यहाँ ट्रुथ त जनतामा ठ्याक्कै आउनु पर्ने सत्य त आएको छैन। हो, त्यो तपाईँको अश्रु ग्यास हेर्नुहोस् जनतामाथि, भलै त्यहाँ विरोध गरेका थिए, को वादी के वादी छोडिदिउँ, त्यहाँ आउने जनता त जनता हुन् नि, नेपाली हुन् नि, उनीहरूमाथि डेट एक्सपायर भएको अश्रु ग्यास प्रहार गरिएको छ। यदि त्यहाँ आएका 10-20 हजार 50 हजार 1 लाख कति थिए, ती मान्छेहरूको आँखा कसैले पनि नदेख्ने अन्ध भएको भए कसले जिम्मेवार हुन्थ्यो?
तर प्रहरी प्रवक्ताले त डेट स्क्वायर भएको ग्यास हानेकै छैनौँ भनेर प्रश्न पार्नुभयो।
त्यो भन्नै मिल्दैन। त्यो त एभिडेन्स सहित आइसकेपछि उहाँले त्यो होइन भन्न पाइएन नि त, उहाँले झुट बोल्नु भएको छ।
झुट बोल्नुभयो उहाँले। किन झुट बोल्नुभयो होला?
हो, म बारम्बार भनिरहेको छु, प्रहरी सेना भनेको महत्त्वपूर्ण पोस्ट हो। हेर्नुहोस्, उहाँहरूले देशलाई जनतालाई खुसी बनाएर देश र जनता जोगाउनको लागि उहाँहरूको अहम भूमिका हुन्छ। भोलि यी नेता त 5 वर्षमा, हरेक नेताको 5 वर्षमा सकिन्छ, जनताले भोट दिए फेरि आउने हो। नेतालाई त गाली पनि गर्नु पर्दैन उसले भन्ने हो भने, तर प्रहरी, निजामती कर्मचारी, आर्मी लगायतका पोस्ट भनेको जनताले 2 वर्ष 5 वर्षमा फेर्ने हुँदैन। यो एउटा आफ्नो सिस्टम छ, त्यो सिस्टममा जाने पोस्ट हो। उहाँहरू पनि जिम्मेवार हुनुपर्ने। समस्या के भइदिएको छ भन्दा उहाँहरू पनि यही दलका नेताहरूले नै, दलका नेताहरू त हेर्नुहोस् भयङ्कर भ्रष्ट छन्, यिनीहरूले त गर्नुसम्म जनतालाई दुःख दिइसकेका छन्। तपाईँ हाम्रा साथी युवाहरू सबैलाई खाडी पठाइसके, बेचिसके यिनीहरूले, मेन पावर यिनीहरूकै छन्, कन्सल्टेन्सी यिनीहरूकै छन्, यिनीहरूले बेच्न सक्ने जति बेचेका छन्। अझै कतै ठाउँ मिल्छ कि भनेर अब अलिअलि देशमा बाँचेका शिक्षक प्रहरीहरू छन्, तिनीहरूलाई पनि वितृष्णा बनाएर बेच्ने अभियान हो यो। जस्तो अहिले शिक्षक आन्दोलन गरिरहेका छन्, अब धेरै शिक्षकलाई के थियो, पढाइरहेका थिए, आफ्ना विद्यार्थीसँग खुसी थिए, जब
हजुर, त्यही त, किन एकाएक यसरी रोडमा आउनु परेको?
त्यो त जबरजस्ती लिएर आएका छन्। तपाईँ गएर बुझ्नुहोस् न, तपाईँ त पत्रकार हो।
वार्तामा आउनको लागि त दुई चारजना आए भइहाल्थ्यो नि।
चारजना वार्तामा, अहिले पनि वार्तामा बस्दा त चारैजना त बसेका छन्, तर त्यो सडकमा आएका टिचरहरूसँग तपाईँले गएर बुझ्नुहोस्, मोर देन 50%लाई जबरजस्ती ल्याएको छ, तेरो जागिर खाइदिन्छु भनेर।
अहिले यदा कदा तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भने शिक्षकहरू सबै पार्टीका छन्, पार्टीका सदस्यता बोकेर आएका छन्।
हो
यी त कतै माओवादीबाट परिचालित हुन्, काङ्ग्रेसबाटै एमालेबाटै परिचालित हुन्, यी शिक्षक होइनन्, यिनीहरू वार्ताको लागि आएकै होइनन्, यिनीहरू त नाटक देखाउन तमासा देखाउन आएको हुन् भन्छन् नि।
होइन, यो चाहिँ के अर्थमा पनि सम्भव छ भने नेपालको राजनीतिमा पछिल्ला पुस्ताका भनौँ मैले, अझ हजुरबा पुस्ता हो, नामै तोक्नु परे पनि नामै नतोकौँ, तर केही जो प्रधानमन्त्रीसम्म भइसकेका हजुरबा पुस्ताहरू छन्, यिनीहरूको एउटा के छ भन्दा यिनीहरू जुनसुकै फोहोरी खेल पनि खेल्न सक्छन् राजनीतिमा।
हजुर,
आफू शक्तिमा जानका लागि यिनीहरू कम्युनिस्ट र डेमोक्रेट पनि मिल्न सक्छन्। भोलि यिनीहरू सत्ता पाउने भयो भने यिनीहरूले नै राजा लिएर आउन पनि सक्छन्, यिनीहरूले नै ल्याउन सक्छन्।
ए यिनीहरूले नै राजा ल्याउन सक्छन्।
राजाले मात्र म तँलाई प्रधानमन्त्री बनाइदिन्छु भन्यो भने ऊ तुरुन्त राजाको पाउमा पर्न सबैभन्दा पहिला यिनीहरू तयार हुन्छन्। जो अहिले राजा ल्याउँछु भन्ने राजावादी छन् तिनीहरू बरु कहाँ पुग्छन् थाहा छैन।
यदि पूर्व राजा ज्ञानेन्द्र शाहले अहिलेका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई फोन गरेर तपाईँलाई प्रधानमन्त्री बनाउँछु,
उहाँ मात्र होइन हो, उहाँ लगायत यी बाजे पुस्ताहरू सत्तामा शक्तिमा रहनको लागि त्यतिसम्म लालायित छन्, त्यतिसम्म घृणित छन्। होइन, यदि यिनीहरू इमान्दार हुन्थे भने जनताले यति धेरै गाली गर्दाखेरि, जनता यति धेरै निराश हुँदाखेरि जनतालाई मैले दिन खोजेको थिएँ, डेलिभरी गर्न खोजेको थिएँ, जनतालाई खुसी बनाउन खोजेको थिएँ, तर जनता विदेशीको पीडा देखेर, जनताहरू निराश भएको देखेर म राजनीति छोडिदिएँ भनेर अरू केही पेसा छैन संसारमा। कति पेसा छन्, 12,000वटा पेसाहरू छन्, ती 12,000 मध्ये जे गर्न पनि मिल्छ। तर यिनीहरू किन त्यही सत्तामा टाँसिन चाहन्छन् भन्दा यिनीहरूले गरेका कुकर्महरू जति छन्, सत्ता र शक्ति हत्याउनका लागि गरेका र हत्याइसकेपछि गरेका कुकर्महरू भोलि जनतामा गइदियो भने त जनताले त यिनीहरूलाई छोड्दैनन्। त्यो डरले यिनीहरू सधैँ सत्तामा रहन चाहन्छन् र त्यो सत्तामा रहन चाहेको अवस्थामा यिनीहरूले जे पनि गर्न सक्छन्। हेर्नुहोस्,
राजनीतिक दलहरूको चौथो शक्तिशाली पार्टी राजसभाका सभापति कारागार गइसकेको एक महिनापछि हिजो जुन त्यो कुरा आयो, एकजना व्यक्तिले त्यो त मैले गरेको होइन, लेखेको छैन भन्ने कुरा आयो, त्यसमा पनि कतै प्रहरी माथिबाटै यही नेताहरूले फोन गरेको भरमा अथवा दबाब दिएकै भरमा त्यो मुद्दा चलाइएको हो जस्तो लाग्दैन तपाईँलाई?
यो मुद्दा माथिबाटै हो, त्यसमा कुनै दुई मत छैन। रवि लामिछानेलाई मलाई त के लाग्छ भने रवि लामिछानेलाई तयारी गरिराखेका छन् भावी राजनीतिको लागि भनेर।
ए यही नेताहरूले गम्भीर खुलासा गर्नुभयो नि।
अब अवश्य यो जहिले पनि के हुन्छ भने तपाईँ इतिहास हेर्नुहोस्, संसारका इतिहास हेर्नुहोस्, राजनीतिका इतिहास, जहिले पनि शक्तिशाली नेतृत्व चाहिँ ठुलो प्रेसरबाट र तत्कालीन वर्तमान सत्तामा रहेको सत्ताले भयङ्कर दबाएपछि, भयङ्कर पीडा दिइसकेपछि मात्र उब्जेको देखिन्छ। अहिलेकै पनि जो सत्तामा छन् उनीहरूलाई हेऱ्यौँ भने उनीहरू केही समय अगाडि प्रजातन्त्रमा, त्यहाँभन्दा अलि अगाडि हो पञ्चायतकालमा चाहिँ प्रेसरमा दबावमा रहेका मानिसहरू छन्। अहिले जो शेरबहादुर देउवा प्रचण्डहरू मिलेर उहाँहरू त अहिले अँगालै हाल्नुहुन्छ बेला बखत होइन।
अब चुनावमा आफ्नाहरूलाई जिताउन घुमिफिरी मिल्नुहुन्छ, कहिले दुश्मन जस्तो देखिनुहुन्छ, कहिले मिल्नुहुन्छ, त्यो देखिए पनि उहाँहरूले त टाउकाको मोलै तोकातोक गर्नुभएको भनेको अर्थ राजनीतिमा त्यो देखिन्छ भने रवि लामिछानेलाई चाहिँ उहाँहरूले अहिले के गर्दै हुनुहुन्छ भने हतियारलाई धार लगाए जस्तो धार लगाइरहनु भएको चाहिँ देखिन्छ।
हजुर हजुर हजुर
अब त्यो अर्थमा रासोपा चाहिँ कमजोर भएको देखियो। भनेको राजनीति भनेको चाहिँ व्यक्तिमा निहित हुनु हुँदैन, विचारमा निहित हुनुपर्छ र दर्शनमा निहित हुनुपर्छ। बीपी कोइराला मरेर काङ्ग्रेस सकिएन। हेर्नुहोस् है, मैले काङ्ग्रेस सही गलत भन्ने त्यतिर लागिनँ, यो किन भन्दैछु भन्दा यो विचार बादमा जाँदैछु मैले।
हजुर भन्नुहोस्।
बीपी कोइराला मरेर काङ्ग्रेस सकिएन हो, चाइनामा माओ त्सेतुङ मरेर चाइनाको कम्युनिस्ट पार्टी सकिएन। त्यस्तै गरी संसारमा धेरै राजनीतिक दलहरू छन्। महात्मा गान्धी मरेर काङ्ग्रेस पनि सकिएन भारतमा, भोलि नरेन्द्र मोदी मर्दैमा बीजेपी पनि सकिँदैन होला। त्यसै गरी रवि लामिछाने त जेल न परेका हुन् हो, उहाँले एउटा विचार त बोक्नु भएको थियो देशमा केही गरौँ भन्ने, त्यहाँभित्र केही थियो भने त्यो भगवान जानुन् वा उहाँ आफै स्वयं जान्नुहुन्छ, अन्यथा उहाँको विचार उहाँले चाहेको त मलाई जहाँसम्म लाग्छ युवाहरू विदेशिएका छन् नविदेशियौँ हो, जनतामा जुन निराशा छ त्यो निराशा हटोस्, यो देश विकास भएन विकास गर्न सकौँ, उहाँले पनि चाहेको त्यही हो, हामीले जे चाहेका छौँ।
होइन, रवि लामिछानेले ठुलो गल्ती गर्नुभएको छ। उहाँ उपप्रधान तथा गृहमन्त्री हुँदाखेरि छुनै नपर्ने फाइलहरू, भुटानी शरणार्थी किन छुनुपर्ने, बाल काण्ड किन छुनुपर्ने, बालकुमारी काण्ड जुन दुईजना मान्छे मरेको थियो नि त्यो किन छुनुपर्ने, तपाईँको ललिता निवास काण्ड किन छुनुपर्ने, स्काउट काण्ड किन छुनुपर्ने, त्यो फाइल खोल्छु भनेपछि पो उहाँलाई यो षड्यन्त्र गरेको पो होइन भन्ने अहिले जनताहरूले भनिरहेको छन् नि।
हजुर हजुर हजुर। यो विषयमा चाहिँ के भयो, यो विषयमा चाहिँ के भइदियो भन्दा गोपनीयता भन्ने राजनीतिमा भयङ्कर महत्त्वपूर्ण हुन्छ।
किन त्यो गल्ती गर्नुभएको होला?
हेर्नुहोस्, किनभने राजनीतिमा गोपनीयता सूचना हुन्छ नि, कतिपय कुरा चाहिँ त्यो सूचना चुहाउनु हुँदैन भन्ने हुन्छ।
हजुर
अनि रविजी पत्रकार हो, उहाँ बोल्न माहिर मान्छे, मिठो बोल्नुहुन्छ उहाँ, अनुहार पनि राम्रै छ।
हजुर,
अनि उहाँले के गरिदिनु भयो भन्दा जनताको सेन्टिमेन्ट क्याच गर्नलाई हतार हतार जे पनि मैले गरेँ म यस्तो गर्दैछु भनेर उहाँ धेरै बोल्नुभयो। तर उहाँलाई साँच्चै शरणार्थी काण्डमा साँच्चै अपराधीहरूलाई खोजेर ल्याउनु थियो भने त उहाँले त झ्यापझुप समातेर पहिला थुनेर हतकडी लगाइसकेपछि जेलमा हालिसकेपछि भुटानी शरणार्थी काण्ड चाहिँ अब पूर्ण रूपमा छानबिन हुन्छ, यो मुछिएका थिए पक्राउ गरिसक्यो भन्नु पर्थ्यो।
त्यसरी त शीर्ष नेताहरू पर्न सक्थे, आर्जो देउपाहरू पर्न सक्थे, शीर्ष नेताहरूलाई समाउन कहाँ मिल्छ यो देशमा?
पर्थ्यो नि, के बिग्रिन्थ्यो त यो देशमा? हो, त्यो भएर मैले के, म लेखक भएको हुनाले म कविताहरू पनि लेख्छु, एउटा कवितामै लेखेको छु, यो कानुनले संविधानले पुग्दैन, अर्को कानुन लेख भन्छु म भनेर।
यही संसदमा तपाईँले यदा कदा अस्ति भर्खरकै घटना हो, हाम्रो पूर्वतिरको माननीय अहिलेका चर्चित माननीय हुनुहुन्छ, उहाँले के भन्नुभयो, यो राजनीतिक प्रतिबद्धता हो, हामीले यो आवाज उठाउनै पाउँदैन भन्नुभयो योगेश भट्टराईले।
यो हो राई होइन त, चन्द्रकमल
तर उहाँ आफ्नै गृह जिल्लामा जाँदाखेरि शौचालयभित्र थुनिनु पनि भयो।
भनेको शौचालयमा थुन्यो हो। यो भनेको जनताले चाहिँ के हुन्छ भने अहिले चाहिँ नेपालमा तपाईँ खोज्न निस्किनुहोस्, जनता भेट्न गाह्रो छ। सबैभन्दा ठुलो समस्या जनतालाई नै, जनता चाहियो नि त पहिला। देश जनताले बनाउने हो, देश बनाउने नेताले, आर्मीले सुरक्षा देशको गर्छ, पुलिसले जनताको सुरक्षा गर्छ, डाक्टरले बिरामीको उपचार गर्छ, शिक्षकले विद्यार्थी पढाउँछ, तर देश कसले बनाउँछ भन्दा जनताले बनाउँछ।
जनताहरू त कतार, मलेसिया, साउदीमा छन्।
तर देशमा समस्या यही छ, बाँकी यहाँ जो छन् ती दलका झोला बोकेका छन्। हेर्नुहोस्, दलको झोला बोकेपछि बजेट जुन छ फेरि कस्तो अनौठो छ भने गाउँ गाउँ तपाईँ जानुहोस्, गएर बुझ्नुहोस्, मेरो पार्टीले ल्याएको बजेट भन्छन्, कस्तो न तिनीहरूको पार्टीको त्यस्ता धनी पार्टीहरू छन् न नेपालमा, मलाई त त्यस्तो लाग्दैन। मेरो पार्टीले मेरो नेताले ल्याएको बजेट भन्छन्, त्यो पैसा कहाँबाट आउँछ भन्ने त्यति बुद्धि त्यति सेन्स पनि नभएका दलका झोला बोक्नेहरू छन्। र उनीहरूले के गर्छन् भन्दा उपभोक्ता समितिहरू बनाउँछन्। हेर्नुहोस्, नेपालका उपभोक्ता समितिमा गएर छानबिन गर्नुहोस्, प्रत्येक गाउँ टोलमा एकजना भ्रष्टाचारी छ कम्तीमा। उस्तै पऱ्यो भने त्यो प्रत्येक टोलमा प्रत्येक दलका झोला बोक्ने छन्, सत्ता हेरफेर हुन्छ र उपभोक्ता समिति कुन दलकोले नेता हुँदाखेरि पहल गरेर बजेट हालेको छ त्यही दलको बन्छ। यसको अर्थ प्रत्येक टोलमा 4-5 जना भ्रष्टाचारी छन्।
अनि तपाईँहरू भन्नुहुन्छ
अब देश कहाँ बन्ने? उपभोक्ता समितिबाट ती साना टाउकेहरू पनि भ्रष्टाचारी गर्ने, ठुलाले त कुरै नगरौँ, करोडौँ अरबौँ तपाईँको हेर्नुहोस् पोखराको विमानस्थलको भर्खर 14 अरब आछ, भैरवाको त बाँकी नै छ, त्यो त बाँकी नै छ।
छानबिन हुन बाँकी छ।
अब भोलि यहाँ अनेक अरू कुराहरू पनि छन्, पानी जहाजदेखि लिएर त्यहाँ खाएका होइन, रेलवेमा तास खेलेर बस्छन् कर्मचारीहरू, त्यो त मैले लाइभ गरेको थिएँ। भनेको अर्थ जता पनि लुट्ने मजा लिएका छन् पुराना दलहरूले।
अब त्यसमा नयाँ पुस्ता आउँदाखेरि उहाँहरूले दबाउन खोज्ने उहाँहरूको नियत हो।
नयाँ पुस्ता कसरी आउँछ? युवाहरू सबै विदेश छ, खाडीमा छन्, जो नेपालमा छन् तपाईँले भन्नुहुन्छ उनीहरू सबै पार्टीको कुनै न कुनै पार्टीको सदस्यता लिएका छन्, पार्टीको झोला बोकेका छन् भन्नुहुन्छ। फेरि 84मा चुनाव हुन्छ, तिनै पुराना दलहरू दोहोरिएर आउँछन्, यही प्रणाली हुन्छ, यही सिस्टम हुन्छ, तिनै नेता हुन्छन्। फेरि तपाईँ हामीले उनै नेताहरूलाई सम्माननीय भनेर भनिराख्नुपर्छ, बोलिराख्नुपर्छ।
हो। समस्या हामी यहीँनिर चुक्यौँ, हेर्नुहोस् है, हामी यहीँनिर चुक्यौँ। कहाँनिर चुक्यौँ भन्दा लोक प्रजातन्त्र भनौँ, डेमोक्रेसी, लोकतन्त्र प्रजातन्त्रलाई नै शब्द फेरेर जनतालाई मूर्ख बनाएका हुन् अहिलेका दलहरूले, यिनै पुराना दलहरूले हो।
हजुर
लोकतन्त्र आन्दोलनमा उस्तै पऱ्यो, तपाईँ ढुङ्गा बोकेर हिँड्नुभयो होला, राइट?
हजुर
शब्द फेरिदिए नयाँ केही आउँछ भन्ने भयो, जनता कुदे। तर अहिले आएको पुस्ताले त्यो अभ्यास गरेन। अहिले आएको पुस्ताले जुन डेमोक्रेसी छ त्यसैमा टेकेर चुनावबाट जाउँ, संसदबाटै बदलौँ, जनतालाई विदेश जान नगरौँ भन्ने किसिमको आयो। त्यो कहाँबाट सुरु भएको भन्दा फेरि नयाँ रासोपाहरू खुलेपछि होइन, बालेनजीले काठमाडौँमा उम्मेदवारी दिनुभयो हो, त्यसले एक किसिमको मोमेन्टम क्रिएट भयो, स्वतन्त्रलाई नै जनताले मन पराउँदा रहेछन् हो।
हजुर, त्यो त राजनीतिक दलहरूप्रतिको वितृष्णा होला नि।
म आफै पनि तपाईँको मैले लगभग 13-14 वर्ष भयो युवाहरूलाई नेतृत्व विकास तालिम दिँदै गरेको। त्यसमा पनि के भन्छ भन्दा सबैभन्दा पहिला नेतृत्व सक्षम हुनु पर्यो, असल हुनु पर्यो, इमान्दार हुनु पर्यो, हो, उसको चरित्र सही हुनु पर्यो र उसँग क्षमता हुनु पर्यो, अथाह क्षमता त हुनु पर्यो, उसँग ज्ञान हुनु पर्यो। ज्ञान नभइकन त नेतृत्व लिन मिल्दैन होला। कुनै भनेको अर्थ कुनै म्यानेजमेन्ट पढेको, ब्याङ्किङ पढेकै मान्छे ब्याङ्कको सिइओ बन्ने होला, शिक्षक टिचिङ पढेको त गएर ब्याङ्कको सिइओ बन्न त मिल्दैन हो। म इकोनोमी पढेको, म पोलिटिकल साइन्स पढेको मान्छे गएर हस्पिटलमा अपरेसन गर्न त सक्दिनँ नि हो। ठ्याक्कै राजनीतिमा पनि त्यही बुझेका मान्छेहरू चाहिन्थ्यो। अनि स्वतन्त्र नेता आउँदाखेरि पनि त्यस्ता मान्छेहरू आउँथे। जस्तो बालेनजी इन्जिनियर हो, काठमाडौँमा केही त इन्जिनियरिङ हेरफेर भएको छ। अहिले भर्खरको लडाइँ पनि त्यही इन्जिनियरिङकै कन्सेप्टमा छ। हेर्नुहोस्, जथाभावी नक्सा पास गरेको मुद्दा हो, खास काठमाडौँभित्रको अहिले लफडा होइन महानगरमा। त्यसमा त अब सरकारले जनताले कसैको झ्यालढोका फुटाउँदाखेरि जरिवाना तिराउँछ, महानगरभित्र झ्यालढोका तोडिएको छ अब, तर मौन छन्। त्यो त फुटाउनु तोडफोड भनेको जसले गरे पनि अपराधै हो नि, राज्यकै सम्पत्ति हो नि त।
किन बालेन शाह बोल्नु भएन यो विषयमा?
यो विषयमा अब बालेनजीलाई मलाई सबै कुरो त अब बालेनजीको व्यक्तिगत कुरा पनि हो, अब उहाँलाई पनि थाहा छ, उहाँलाई पनि के थाहा छ भन्दा अब हजुर त्यो तोडफोड अवश्य हजुर।
होइन, सधैँभरि फेसबुकमा सामाजिक सञ्जालमा एक्टिभ रहने व्यक्ति त्यो घटना जुन कार्यालयको ढोका नै फुट्यो, तोडफोड गरियो, त्यो गर्नु के जरुरी थियो र तालचा खोलेको भए सामान्य प्रक्रियामा प्रशासकीय अधिकृतज्यू भित्र गएर बसेको भए भइहाल्थ्यो नि।
अब मलाई जहाँसम्म लाग्छ, हजुर त्यो त जहाँ बस्दा पनि हुन्थ्यो, हाजिर तत्कालै गर्नुपर्छ भन्ने पनि छैन त। नेपालमा कति कर्मचारीहरू अफिस गएको 7 दिनपछि अब हाजिर गरेका पनि इतिहास छन्।
त्यही ढोका फोड्नै पर्ने के जरुरी थियो?
7 दिनको तलब नखाँदैमा ती प्रशासकीय अधिकृत सायद भोकै त मर्दैनथे। उहाँ त फेरि एउटा वडा सदस्यलाई कि अध्यक्षलाई नै 5 करोड अफर गरेको भवनको नक्सा पास गरेर जानुभएको मान्छे, चान्चुने मान्छे त होइन
ए, पहिले
होइन। त्योसम्म आएको छ, सिसिटिभीबाट बाहिरिएको कुरा।
पनि अख्तियारमा उहाँप्रति उजुरी परिसकेको छ।
अख्तियारमा पर्नुभएको उहाँ अख्तियारमै परेको छ, उहाँ मानव अधिकार हननकै विषयमा पनि पर्नुभएको छ, जबरजस्ती कसैलाई जेल राखेर भनेको अर्थ उहाँ पनि शक्ति र सत्ताको आडमा किनकि केपीजीले कहिले के भनिदिनुहुन्छ, अहिले वर्तमान प्रधानमन्त्रीले भन्दा कहिले म रेल ल्याइदिन्छु भन्नुहुन्छ, अनि 2-4 महिनापछि फेरि के भन्नुहुन्छ, रेलले घर भत्काउँछ भन्नुहुन्छ। संसारमा यो त अनौठो जोक हो नि त। संसारमा कति देशहरू छन्, कति रेलहरू कुद्छन् होला कल्पना गर्नुहोस् त। अहिले तपाईँ हामी बसिराख्दा नि कति हजारवटा रेलहरू त कुदिराखेका छन्, सबै घर भत्किराखेका छन् त्यो ठाउँमा। भनेको what a joke होइन। उहाँ त्यस्तो किसिमको जोकर हुनुहुन्छ अनि उहाँले भयङ्कर स्टन्टहरू गरिरहनुहुन्छ बेला बखत। सबैभन्दा ठुल्ठुला स्टन्ट उहाँहरूका घोषणापत्रमा हुन्छन्। त्यो भएर उहाँले चाहिँ आफ्नै पार्टीलाई भन्नुभएको होला, सुध्रियौँ भन्नुभएको होला, त्यो आएको जमातलाई भन्नुभएको होला। हो, हामीले यहाँ हुलमुल बटुलेर किन भन्दा त्यहीँ हेर्नुहोस् तपाईँको जुन कार्यक्रम एकछिन
तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अब विकास गर्छौँ देश बन्छ भन्नुभएको छ नि।
देश कसरी कहाँ बन्छ, देश त बनिसकेको छ।
सुखी नेपाल समृद्ध नेपाली भन्ने त उहाँको नारै छ।
अनि त्यो नारा लगाएको कति वर्ष भयो, त्यो नारा लगाएको कति वर्ष भयो एमाले, तपाईँलाई थाहा
त्यो त चुनावताका भाइरल हुने नारा हो।
हो। अनि त्यो भनेर नाराले देश बन्दैन, देश त बनिसकेको छ। यो नेपाल
त्यही नाराले देश बन्दैन भने जस्तै सुनिता डङ्गोलले पनि स्टन्टले देश बन्दैन भन्नुभयो नि।
त्यही हो, उहाँले भन्नुभएको आफ्नै पार्टीलाई हो। यदि उहाँले बालेनजीलाई भन्नुभएको हो भने बालेनजीले स्टन्टभन्दा केही टेक्निकल कुराहरू हेरफेर गर्नुभएको छ। भले उहाँलाई अप्ठ्यारोमा पारियो, सुरुमा फोहोरमा अल्झाइयो 4-5 महिना होइन, हामी सबैले देखिराखेको कुरा हो। अहिले त काठमाडौँका भित्ताहरू सडकहरू सफा छन्। तपाईँकोमा म मोटरसाइकल लिएर आएको छु, केही वर्ष अगाडि यो काठमाडौँमा मोटरसाइकल लिएर घरबाट निस्केर बेलुका घर जाँदाखेरि मान्छे पनि अर्को हुन्थ्यो र सँगै उसको लुगा त हेरिसक्नु हुँदैन थियो। अहिले त कमसेकम धेरै ठाउँहरू त सफासुग्घर छन् काठमाडौँ महानगरभित्र हो, धुलो अवश्य सफा छ।
काठमाडौँमा पहिलेको तुलनामा अहिले सफा छ, फोहोरहरू व्यवस्थापन गरिएको छ, बाटोघाटोहरू पनि सफा छन्, फुटपाथ पनि बढाइएको छ। जे होस् नेताहरूलाई नबस्ने काम बालेन शाहले गरेका छन्।
केही जनता फुटपाथ बढेको छ, जनता पैदल हिँड्ने। सबैभन्दा बढी मर्कामा यो देशमा कसलाई पारिएको छ भन्दा त्यो जनता जो पब्लिक यातायातमा भनेको सार्वजनिक बसमा चढ्छ।
हजुर,
सार्वजनिक बसमा यहाँ नियम नै छैन, कुनै नियमै छैन, फोहोर हुन्छ, मान्छे कोचेर गुन्द्रुक बनाइदिएको छ होइन भन्नुहोस् त।
2 घन्टा 3 घन्टा जाम पर्छ कहिलेकाहीँ,
बिचरा त्यो कता दौडिरहेको हुन्छ, के गरिरहेको हुन्छ, चढ्न मिल्ने ठाउँमा हुँदैन, रोकेर चढाइदिरहेको हुन्छ, झर्न पर्ने ठाउँमा रोक्नु पर्ने ठाउँमा नि अर्कोलाई जित्नलाई त्यो घुमाइदिएर नचढाएर अर्को ठाउँ पुर्याइदिरहेको हुन्छ। भनेको आम जनता जो छन्, जो बाध्यतामा बाँचिरहेका छन्, बाध्यता भनिन्छ त्यसलाई चाहिँ हाम्रो नेपाली सिधा भाषामा भन्दा हुँदाखानी वर्ग भनिन्छ। हेर्नुहोस्, यो देशमा सबैभन्दा बढी के भइदियो भन्दा हुने खाने वर्ग छ, उनीहरूले देश लुटेर खाइरहे। अर्को हुँदा खाने वर्ग छ, जसले मेहनत गरेर खाइरहेको छ, जसले श्रम गर्छ, दुःख गर्छ। यो देशलाई सबैभन्दा बढी माया यी लुटेरा नेताहरू जसले बडो देशप्रेमका कुराहरू गर्छन्, यो देशै आफ्नो वीरता हो जस्तो ठान्छन् नि, सडकमा हिँड्दाखेरि जनतालाई बाटो रोकेर खाली गरेर हिँड्छन् नि, यिनीहरू होइन। यो देशलाई प्रेम गर्ने त्यो वर्ग हो जसले यो देशमा इँटा बनाइरहेको छ, जसले मकै रोपिरहेको छ, जसले धान रोपिरहेको छ, हो, जसले खेती किसानी गर्छ, जसले सडकमा मजदुरी गरिरहेको छ, हो त्यो वर्ग हो। र त्यो वर्गलाई सबैभन्दा बढी पीडा दिएको छ यहाँ। अब भन्न त यहाँ फुटपाथ बन्द गर्दाखेरि बालेनलाई गाली गरे, फुटपाथ बन्द गरेर गरिबको मानो मासियो भनेर, तर हेर्नुहोस् फुटपाथलाई विरोध गरियो।
चौतर्फी विरोध गरे नि,
तर के थियो भन्दा काठमाडौँमा बस्ने फुटपाथ व्यापार गर्नेहरू कोही पनि गरिब थिएनन्। त्यो त सुकुम्बासीहरू जस्तै हो। अर्को सुकुम्बासीमा पनि त्यही प्रहार गर्यो, गरिबको बास उठाइदियो भनेर। को सुकुम्बासी छ यहाँ घर जग्गा नभएको काठमाडौँमा? सुकुम्बासी इमान्दार सुकुम्बासी हुन्छ भने त उसलाई मलाई दोहोरो पनि जमिन दिनु, म जुम्लामा गएर खेती गर्छु भन्छ। मलाई यति जमिन भाडामा दिए हुन्छ 20 वर्ष। हेर्नुहोस्, 20 वर्षमा त कुनै पनि मान्छेले अमेरिका युरोपमा बच्चा पढाउने मान्छे पठाउनलाई एउटा कुनै पनि म युरोप र अमेरिका अस्ट्रेलिया पठाउनलाई 25 लाख माथि लाग्छ। एउटा 25 लाखको त यहाँ ठिक्कको भनेर त आउँछ, भक्तपुरतिर यतै काठमाडौँ कुना काप्चामा नि आउँछ। अनि कसरी भयो ऊ सुकुम्बासी? त्यो त उसको स्वेच्छाले भएको। दरबार मार्गमा मलाई घर दिन्छन् भने म नि सुकुम्बासी भइदिन्छु त।
आफ्नो घर जग्गा हुँदा हुँदै बसेका हुन्
नारायण हिटीमा मलाई बस्न दिन्छन् भने म पनि गएर बसिदिन्छु नि, मेरो केही छैन भनेर बसिदिन्छु। त्यसरी भएका हुन्। त्यो अर्थमा के हो भन्दा रियालिटी देखाउने दाँत र चपाउने दाँत, हात्तीको दाँत भन्छौँ, त्यो फरक छ। नेपाललाई कसैले लुटेको छ भने राजनीतिज्ञहरूले लुटेका छन् हेर्नुहोस्। र ती राजनीतिज्ञहरू वरिपरि पेसा नभएका मान्छेहरू, दलालहरूको एउटा वर्ग छ, उनीहरू एजेन्ट भनौँ न होइन, अर्को भाषामा भन्दा एजेन्टहरू, ब्रोकरहरू, यिनीहरूले देश लुटेका छन्, बिचौलियाहरू।
बिचौलियाहरू।
यिनीहरू ओछ्यानसम्म पुग्छ भनेर अहिले वर्तमान सत्तामा भएका सत्ताधारी बीचको जुवारी हो बिचौलिया, प्रधानमन्त्रीको ओछ्यानसम्म पुग्छ भन्ने।
त्यो त गगन थापाले भन्नुभयो। किन यति ठुलो गम्भीर आरोप लगाएका होलान्?
अब यो गम्भीर आरोप त किन भन्दा उहाँहरू दुवैजना सत्ताको मोजमस्ती गरे, साझेदार मात्र होइन मोजमस्ती पनि गरिरहनु भएको नि त।
साझेदार पार्टी हो,
सँगसँगै आयो त, सँगसँगै आएन। तपाईँको एमालेको महेश बस्नेतले कान्छाराम तामाङलाई हो
खेल्छु भने टुणी खेलमा।
टुँडीखेलमा चाहिँ कान्छाराम तामाङजीले भन्नुभयो के अरे, सँगसँगै 20 करोड एउटा गभर्नर बनाऊ।
हजुर,
अब यो गभर्नर जो बन्दैछ त्योबाट हामीले के भरोसा गर्ने? गभर्नरको लागि 20 करोडको डिल कान्छाराम तामाङले गर्यो, त्यो मिलेन, प्रधानमन्त्रीले त्यो भएर हटाइदिए भनेर भने होइन, त्यही भने हो नि महेश बस्नेतले।
गभर्नरको तलब कति होला? 20 करोड, 50 करोड, 1 अरब दिनलाई।
अब यो देश त्यही त, यो देश बिचौलिया लुटेराहरूको तलबले त हेर्नुहोस् यो देशमा को बाँच्छ जस्तो लाग्छ मलाई। तपाईँ हामी फ्रिलेन्सर बाहेक हाम्रा आम्दानीका स्रोत, जसको आम्दानीका स्रोत 8-10 वटा छन् ती बाहेक तलबले बाँच्न को मिल्छ? शिक्षक जो अहिले सडकमा छन् तिनीहरू बिचरा आफ्नो स्वविवेकले आएका होइनन्, आएका भएदेखि म आफै गएर उनीहरूसँग उभिन्थेँ क्या। शिक्षकको तलबले अहिले शिक्षक बाँच्न सक्छ? आफ्नो बच्चालाई पढाएर मिठो खाना दिन सक्छ?
देश त गरिब छ नि, तलब बढाएर पनि त देशले धान्न सक्दैन नि सर।
पुलिस, एउटा प्रहरी जो देशमा तपाईँ हाम्रो सुरक्षा गर्छु भनेर हिँडेको हुन्छ हो, हामीलाई अप्ठ्यारो पऱ्यो भने हामी जाने प्रहरीमै हो।
हजुर,
त्यो प्रहरीको तलबले उसले एउटा श्रीमती र एउटा बच्चा मात्र पाल्न सक्छ? सक्दैन। डक्टरले 50 लाखभन्दा बढी खर्च गरेको हुन्छ कम्तीमा, तर त्यो डक्टरले यहाँ उपचार गरेर आफ्नो परिवार पाल्न सक्छ? सक्दैन। भनेको अर्थ जो श्रम गर्ने वर्ग छन्, जो मेहनत गर्ने वर्ग छन् तिनीहरूलाई त यो देशमा बाँच्न खानै नदिएको। किन नदिएको? स्पष्ट छ, नेताहरूका बिचौलिया र नेताहरूका आफ्नै लगानीमा मेन पावरहरू खुलेका छन्। उनीहरू यति चाहन्छन् सकेसम्म धेरै विदेश गइदिउँ, त्यो पैसाले म चाहिँ मोज मस्ती गर्छु। र यो पनि भएको छ कि नेपालमा कुनै पनि नेता छैन जसका छोरछोरी विदेश नगएका हुन्, उनीहरू पनि विदेशै पठाउनु परेको छ।
पूर्व राजा ज्ञानेन्द्र शाहका छोराछोरी विदेश छैनन् नि।
उहाँले पठाउनु भएन, यो उहाँहरूको देशप्रेम पनि होला। अर्को उहाँको मलाई चाहिँ कता कता आरोप लगाएको हो कि के हो थाहा छैन, उहाँको सम्पत्ति नेपालबाट निकाल्न मिलेन अरे भन्ने पनि आएको छ। तर त्यो पनि भन्न मिल्दैन, सम्पत्ति ननिकाल्दैमा छोरछोरी विदेश पठाउन नमिल्ने अवस्थाको त होइन राजपरिवार हो। विदेशमा हामीले देखेका छौँ आन्दोलनहरू हुँदाखेरि प्लेनभरि पैसा डलर बोकेर गएका पनि देखेका छौँ। राजाले पनि त्यो गर्न सक्थे, तर उनी देशमै बसे। यो सेन्समा चाहिँ उनलाई देशप्रति चाहिँ प्रेम छ भन्ने चाहिँ हामीले बुझ्छौँ।
पछिल्लो समय सामाजिक सञ्जालमा अथवा एउटा सर्वेक्षणले के देखाउँछ भने अहिलेका दलहरूप्रति वितृष्णा भएको र पूर्व राजाप्रति माया स्नेह भएको 74% देखाइरहेको छ। यदि राजावादीहरू साँच्चीकै भोलि आन्दोलित भए र 70% नभनौँ 40-50% नै सडकमा आए भने के यो देशले, के यो राज्यले, यो सत्ताले, यो प्रहरीले थेक्न सक्ला, धान्न सक्ला?
होइन, राजाले क्रस चेक गरे जस्तो लाग्छ मलाई ज्ञानेन्द्रले चाहिँ। अहिले जुन यो एयरपोर्टबाट जाँदाखेरि भयो हो, अब दुर्गा प्रसाईजीले नेतृत्व गरेको जुन आन्दोलन छ यो हेर्दाखेरि क्रस चेक मात्र हो जस्तो लाग्छ। नक गर्दैमा तुरुन्त ढोका खुल्छ भन्ने त हुँदैन। तपाईँले ढुङ्गा फुटाएको देख्नु भएको छ भने हो के छ भनेर चेक गरेको हो कि जस्तो लाग्छ।
म प्रतिको आम जनमानसको चासो के छ भन्ने चाहिँ बुझ्नको लागि उहाँले यो स्टन्ट गरेको जस्तो लाग्छ तपाईँलाई?
अवश्य त्यो चाहिँ होला हो, मलाई चाहिँ त्यो लाग्छ। स्टन्ट भन्ने शब्द प्रयोग गर्दा त अब अहिले अर्को अर्थ लाग्ला फेरि होइन। अनि तर उहाँले चाहिँ के छ, जनताले साँच्चै मलाई नै दुश्मन मानिरहेका छन् कि यो देशमा जनताका ठुला ठुला दुश्मनहरू हुर्किसकेका छन्, ती चाहिँ दुश्मन माने कि कतै जनताले राजतन्त्र नै भइदिइराख्यो भने चाहन्छन् कि भनेर चेक गरेको होला।
तर पछिल्लो समय यतिका वर्षसम्म बिछोडिएर बसेका राजावादी पार्टीहरू अन्तत आजभन्दा 2 दिन अगाडि काठमाडौँको मुटु रत्न पार्कमा शान्ति बाटिकामा एकजुट भए, अङ्गमाल गरे, अब देशमा राजतन्त्र फर्काउनुपर्छ भन्छन्।
यो यस्तो
के भन्नुहुन्छ तपाईँले?
यो देशमा साँच्चै भन्यो भने सबैभन्दा कायर कोही छ भने राजावादीहरू छन्।
ए
जुन तपाईँले वादी शब्द प्रयोग गरेकोले भनेको मैले हेर्नुहोस् है, जो राजावादी भनेर गणतन्त्र आउँदादेखि नै सत्ताको स्वाद पनि चाहिरहेका छन्, यिनीहरूले छोडेका छैनन्।
हजुर
हेर्नुहोस्, यिनीहरूले पञ्चायतकालमा नि मजाले, यिनीहरूले प्रजातन्त्रमा नि हेर्नुहोस्, पञ्चायतमा नि लिए, प्रजातन्त्र 47 सालपछि पनि लिए, बहुदलमा पनि, र त्यसपछि गणतन्त्र आउँदा पनि यिनीहरूले लिए।
हजुर, गणतन्त्रवादी पनि हुन्, राजावादी हुन्, कम्बो हुन् यिनीहरू। हजुर हजुर,
भनेको सत्ताको स्वाद लिन पनि नछोड्ने यिनीहरू, अर्को राजाको नाम भज्न पनि नछोड्ने यिनीहरू।
राजा आउँछ र फेरि मन्त्री बन्छौँ भन्ने आशमा पनि बस्ने, त्यही हो।
अहिले त उनीहरू त्यो हो सबैभन्दा यिनीहरूले नै हो ज्ञानेन्द्रलाई चाहिँ बर्बाद पारेका यिनीहरूले हो
तर कहिलेकाहीँ त बिग्रेको मान्छे पनि सुध्रिन्छ भन्छन् नि।
होइन। तपाईँको सुध्रिन त सुध्रिन्छ, हामी त्यो त अब होइन महर्षि वाल्मीकिको कथा सुनेर आएका हामी होइन, त्यसरी हुर्किएको हामी।
के थाहा भित्रबाटै पूर्व राजाले फोन संवाद गरेर ल अब तिमीहरू जुट एकजुट हौ, अब देशमा यो परिवर्तन चाहियो, यो नेताहरूले केही पनि गरेनन्, हामीले गर्नुपर्छ भन्ने हो कि?
खोइ त विरोध, मस्ती पनि चाहिने, अनि आफूले खोजेको जस्तो शासक पनि चाहिने। शासक खोज्नेको अभियानमा हो नि तपाईँ, हामी पनि त्यही हो। यो देशमा जति पनि आन्दोलनहरू भए हो, यो देश नेपाल बनिसकेपछि त्यसपछि भएका आन्दोलनहरू, विशेष गरी हाम्रा चार शहीदहरूलाई चाहिँ शहीदै भनौँ, त्यसपछि त्यो राणा शासन ढाल्नलाई भएको थियो, अत्यन्तै क्रूरै थिए भन्ने देखिन्छ होइन।
हजुर,
अब त्यो त्यति बेलाको समय कुरा हो। त्यसपछि भएका जति पनि आन्दोलनहरू छन् ती आन्दोलनहरूको उद्देश्य एउटै के छ, शासक परिवर्तन गर्ने हो, अरू केही होइन। एउटा को चाहन्छ त्यसलाई सत्तामा ल्याउनको लागि हो। त्यो परिवर्तन गर्न भएका जति पनि आन्दोलनहरू छन् त्यसमा बलिदान भएको छ, त्यसमा त्याग भएको छ। केही वर्ग कति अहिले भन्ने पनि 17,000 मरेका छन् हो। गणतन्त्र आउन त्यत्तिकै त आएको होइन, 17,000 मरेका हुन्। कसले मार्यो त्यो छोडिदिउँ, माओवादीले नि मार्यो होला, आर्मीले नि मार्यो होला होइन।
5000 त कमरेड प्रचण्डले मैले मारेको भन्नुभएको छ, बाँकी त थाहा छैन।
अनि यो जिम्मै लेखा 5,000को त प्रचण्डजीले जिम्मै लिनुभएको छ भनेको अर्थ त्यसै त आएको छैन।
5000को त उहाँले जिम्मा लिनु भएको छ।
तर राजावादीहरू जो छन् यिनीहरूमा कहाँनिर हिम्मत छ त?
राजावादीले पनि मार्नुपर्छ र?
होइन, मैले मार्नुहोस् भनेको होइन, हिम्मत भनेको मार्नु होइन। नेल्सन मण्डेला कति वर्ष जेल बसे,
जेल त गयो नि दुर्गा प्रसाई,
दुर्गा प्रसाई जेल गएका छन्। अब हो राजालाई उहाँ नै त हो, पछिल्लो समय अलिकति राजाप्रति राम्रो सेन्टिमेन्ट जनताको बनाएको त दुर्गा प्रसाईले हो।
रविन्द्र मिश्र पनि गए,
केही कुराहरू उहाँले अलिकति गर्नुभएको थियो हेर्नुहोस्। अब उहाँ गएपछि अरू त यहाँ बाँकी त भोज खायो फेरि।
रमाए।
दुर्गा प्रसाई जेल जाँदाखेरि बाँकी रहेका राजावादीहरू त भोज खाएर बसेका छन्, भोलि राजा आइहाल्यो भने अब दुर्गा त जेलमा छ, हाम्रो चाहिँ फाइदा हुन्छ अब भनेर दाउ हेरेर बसेका छन्। भनेको अर्थ राजावादीहरूमा सबैभन्दा बढी कपट छ, गणतन्त्रमा पनि छ। त्यो जो डेमोक्रेट लिडरहरू छन्, गणतन्त्र ल्याएका भनेको छन्, त्यसको भजेर जनतालाई लुटेर मजाले खाएका छन्। तपाईँको अरू नजानुहोस्,
गणतन्त्र ल्याउने गणतन्त्रका नायक त अहिले मर्निङ वाक गर्दैछन्,
नायक मात्र नभन्नुहोस्, अहिले जति पनि नेताहरू छन् यिनीहरूले अन्त कहीँबाट भेटे पनि यिनीहरूले पेट्रोल पनि खाएका छन्। छानबिन गर्नुहोस्, कुनै पनि नेता छैन जसले पेट्रोल नखाएको होस्।
पेट्रोल समेत खायो है,
भनेको अर्थ पेट्रोल 1 लिटरले यात्रा गर्ने छ भने उसले 10 लिटर पेट्रोल लिन्छ, 1 लिटर युज गरेको हुन्छ, बाँकी 9 लिटर खाएको छ। अब जुन देशका नेताले पेट्रोल खान्छन्, जुन देशका नेताले जनतालाई पेट्रोल समेत खाएर लुटिराखेका छन्, जुन देशका नेताले विदेश घुमेर बिरामी भएर होइन, यदि साँच्चै बिरामी भएर हुन्थ्यो भनेदेखि त यहाँ पनि हस्पिटल छैन, जनता यहीँ हस्पिटलमा उपचार गर्न हुन्छ, यी नेता विदेशै जानुपर्छ,
पूर्व राजा परिवारका सदस्यहरू बिमारी हुँदाखेरि काठमाडौँका नर्विक हस्पिटल अथवा वीर हस्पिटलमा उपचार हुन्छ।
यहीँ उपचार भइरहेछ नि।
तर पाँच
तपाईँ हाम्रै भनौँ न, राजै जोड्नुपर्छ भन्ने छैन
पाँचचोटि प्रधानमन्त्री भएका शेरबहादुर देउपा उपचार गर्न थाइल्यान्ड जानुहुन्छ, फलोअप गर्न सिङ्गापुर जानुहुन्छ
हो। भनेको कसको पैसाले जानुभयो उहाँ?
आफ्नो पैसाले।
शेरबहादुर देउवाको पेसा के हो मलाई भन्नुहोस् त?
उहाँ त राजनीतिज्ञ हो नि, 4-5 चोटि प्रधानमन्त्री भएको व्यक्ति
राजनीतिज्ञ प्रधानमन्त्रीको तलब कति छ यो देशमा? त्यही पेट्रोल खाएर हो नि त उहाँ धनी भएको त। पेट्रोल त देखिने हिसाबमा देखिन्छ, त्यो त छानबिन गर्नु न। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा कति पेट्रोल गयो प्रधानमन्त्री कार्यालयबाट, हो रामवरण यादव राष्ट्रपति हुँदाखेरि कति गयो? अनि त्यसपछि उनीहरू प्लेन चढेको पैसा जनताले तिर्ने यी चोरहरूलाई गएर त्यहाँ 5 स्टारमा बसेको पैसा जनताले तिर्ने। यहाँ बनेका हस्पिटल अयोग्य छन् भने हस्पिटल बनाउने होला नि त। यिनीहरूले उपचार गरेका पैसाले 7वटै प्रदेशमा सबै रोगको उपचार गर्न मिल्ने हस्पिटल बन्थ्यो। छानबिन गर्न हाल्नुहोस्, तपाईँ त पत्रकार हो, तपाईँले छानबिन गर्न मिल्छ। सूचनाको हक प्रयोग गरेर माग्नुहोस् त कति नेताले कति उपचारमा पैसा लिएका रहेछन् भनेर। पैसा जब चाहिन्छ यिनीहरू चुनावको मुखमा बिरामी हुन्छन्, यिनीहरूको चुनाव खर्च त उपचार गर्दाखेरि भनेर ल्याएको हुन्छ यिनीहरूले। अरू कैयौँ लुट त आफ्नो ठाउँमा छ, जनतालाई त्यसरी 5 स्टारमा बसेको उपचार गरेको भनेर पैसा खाएका छन्। यस्ता नेताहरू छन् अहिले। अब त्यसमा नयाँ पुस्ता आउँदाखेरि जनताको सचेतना, बिचरा गाउँमा अहिले पनि कति अनपढ छन् हेर्नुहोस्, हाम्रा बाबाजेहरू छन् नि होइन, पुस्ता चेन्ज भइसकेको छैन। 60, 70, 80 वर्षको बाबाजेहरूले त्यति बेला त्यो राम्रो स्कुलहरू खुलेको थिएन भनेर फेरि राजतन्त्रले स्कुल दिएको थिएन भन्ने पक्षमा छैन म। धेरैजसो स्कुलहरू राजाकै पालामा खुलेका छन् हेर्नुहोस्, अहिले त बन्द भए ती पनि।
बन्द भयो है।
उस्तै पऱ्यो, तपाईँले पढेको स्कुल नै बन्द भयो होला, मैले कख सिकेको स्कुल बन्द भएको छ विद्यार्थी नभएर। भनेको अर्थ बन्द भएको छन् ती स्कुलहरू पनि। गणतन्त्र आएपछि नि खुल्यो होला नि, स्कुल खुलेका छन्, खुल्दै खुलेनन् भन्ने पक्षमा म छैन। तर एक पुस्ता छ, अलि अगाडिको पुस्ता, उहाँहरू अनपढ हुनुहुन्छ। अनि उहाँहरूलाई के गरिदिन्छ भन्दा गाउँमा एउटा टोले नेता पालेको हुन्छ। ती टोले नेता कति खतरनाक छन् भने तिनीहरूले मौका मिल्यो भने तपाईँलाई समेत ब्ल्याकमेल गर्न थाल्छन्। ओए पत्रकारज्यू, तपाईँ त काठमाडौँ सहरमा बस्नुहुन्छ, तपाईँको गाउँमा तपाईँका बाआमा बिरामी पर्दाखेरि हामीले बोक्ने हो भोट, हामीले भनेकोलाई हाल्नुहोस् भनेर ब्ल्याकमेल गरिदिन थाल्नुहुन्छ। त्यस्ता गुन्डाहरू पालेर राखेका छन् गाउँ गाउँमा। तिनै हुन् फेरि उपभोक्ता समितिको अध्यक्ष बन्ने र पैसा खाइदिने। भनेको अर्थ राजनीतिक दलहरूले, म अरू तन्त्र छ भन्ने यो देशमा पक्षमा छैन, अहिले दलतन्त्र छ भनेको दलको मान्छेले पुलिस कुटे पनि ठिक, दलको मान्छेले चोरे पनि ठिक, दलको मान्छेले अपराध गरे पनि ठिक, पुलिसले नि पक्राउ गर्दैन, पक्राउ गरे पनि तुरुन्त छोडिदिन्छ। त्यो बाहेक अरू आम जनताले त पुलिस बाटामा साँच्चै केस लिएर जाँदा पनि पुलिसले दर्ता गर्दैन। अस्ति भर्खर तपाईँलाई थाहा छ, ताप्लेजुङमा यो उसमा जाँदै गर्दा एउटा बिजुली सर्ट भएर मान्छे मरे है।
हजुर।
ठ्याक्कै पछिल्लो पुस्ता, नयाँ पुस्ताको विद्रोह त त्यसैको हो, त्यसैको विरुद्धमा हो, सुशासनको पक्षमा हो, भ्रष्टाचारको विरुद्धमा हो, लुटतन्त्रको विरुद्धमा हो। त्यो भएर नयाँ पुस्ता आउँदाखेरि यिनीहरूले उनीहरूलाई पन्छ्याउन खोज्नु स्वाभाविक हो।
तर नयाँ पुस्ताहरू त एकपछि अर्को, अर्कोपछि अर्को विवादमा तानिने, जेल जाने। आज मात्रै रेशम चौधरी पार्टी, उहाँहरूको एउटा के पार्टी घोषणा थियो, उहाँ पनि नयाँ पुस्तै हो, नयाँ हो उहाँहरूको पार्टी पनि। अब के गर्छौँ भन्नुभयो, राष्ट्रपतिबाट आम माफी मागिसकेको मान्छे आजै उहाँहरूको पार्टी घोषणा थियो, त्यो घोषणा सुरु हुन नपाउँदै गेटबाटै च्वापचुप समातेर लगो।
उहाँलाई विशेष गरी तराईका जनतालाई म के भन्छु भने, रेशम चौधरी तराईको पनि हुनुहुन्छ।
हजुर।
नेपालमा चाहे जुनसुकै तन्त्र होस्, बरु पहिले पहिले नहरहरू बनाएर तराईमा हो खेतीका लागि जनतालाई प्रोत्साहित गरिन्थ्यो।
र तराईका जनताका बिस्तारो सम्बोधन पनि हुँदै थिए। बजेटहरू हेर्ने हो, विभिन्न कुराहरू हेर्ने हो भने कतिपय जनताहरू अब जस्तो नागरिकताका कुराहरू छन् त्यसमा पनि केही हदसम्म सम्बोधन पनि हुँदै थियो। तर अहिले पछिल्लो समय के भएको छ भन्दा तराईलाई चाहिँ तराईकै जनताले लिड गर्न थाले। रेशम चौधरी आफै तराईकै हो।
हजुर,
त्यसमा चाहिँ यो अहिले जो काङ्ग्रेस, एमाले, माओवादी जति छन् उहाँहरू चाहिँ सकेसम्म त्यो पनि आफ्नै हातमै राखिराख्न पाए हुन्थ्यो, तराईका जनता कोही पनि नेतृत्वमा नआउन् भन्ने पक्षमा छन् उनीहरू। अनि त्यो फकाउनलाई आफ्नै पार्टीका मान्छेहरूलाई पैसा जसले सुटकेस बुझाउन सक्छ उनीहरूलाई पद पनि दिन्छन् उनीहरूले। तर रेशम चौधरी नै सत्तामा आउँदा, शक्तिमा आउँदा त पक्का पनि धनगढीकै जनताहरूलाई फाइदा हुन्थ्यो होला, हो, टिकापुरकै जनताहरूलाई फाइदा हुन्थ्यो होला, तराईकै जनतालाई फाइदा हुन्थ्यो होला।
टिकापुरकै जनताहरूलाई फाइदा हुन्थ्यो होला।
उहाँले त तराईकै जनताको आवाज बोल्नुहुन्थ्यो। उहाँ अपराधी, दोषी, निर्दोष त्यो मैले डिक्लेयर गर्ने कुरा होइन, त्यो अदालतले गर्ने कुरा हो। यदि अहिले पक्राउ गर्नु थियो भने किन अस्ति भर्खर आम माफी दियो उहाँलाई?
हो,
आम माफी किन दियो त्यो प्रश्न चिन्ह हो। भनेको अर्थ अब यदि यो हो भने राष्ट्रपतिले त अब यो हिसाबले त राष्ट्रपतिले त राजीनामा दिनुपर्छ, पर्छ कि पर्दैन?
किन डबल रोल, किन राज्यले डबल रोल गर्छ?
कन्ट्रोभर्सी भयो कि भएन?
ए
राष्ट्रपतिले हो इथिक्स यहाँनिर खोजेको हो कि मैले, राष्ट्रपतिले आम माफी दिने अनि त्यसपछि फेरि सरकारले पक्राउ गर्छ भने त राष्ट्रपतिले त देशद्रोह गरिसक्यो, देशद्रोह गरेको हो नि त, अपराधीलाई नै जेलबाट निकाले हो रहेछ भने आम माफी दिनको लागि केही त चाहिन्थ्यो होला।
हजुर,
त्यसपछि पक्राउ गर्नुपर्ने कारण जेलबाट निस्किसकेपछि रेशम चौधरीले केही गरेको जस्तो लाग्दैन मलाई। कि जेलबाट निस्केपछि अपराध गरे भए भिन्दै कुरो, अर्को पक्राउ पुर्जी जारी गरेर फेरि पक्राउ गर्न पाइयो। तर होइन भने त अब रेशम चौधरीलाई पक्राउ गरिन्छ भने गरियो भन्ने भर्खरै आजै अहिले भर्खर यो खबर पाएँ मैले नि।
जे होस् अब त्यो के को लागि हो त्यो भन्ने खुल्दै जाला, कानुनी प्रक्रिया चल्दै जाला।
मलाई हो
तर नयाँ आउने पार्टीहरू, नयाँ आउने दलहरू, नयाँ आउने शक्तिहरूलाई सरकारले यसरी दमन गर्दै जाने हो भने 84मा त नयाँ शक्तिहरू त हराउने छन्।
होइन, अब त नयाँ र पुरानोको लडाइँ सुरु भइसक्यो त, त्यो त राम्रो हो।
विद्रोह अब सुरु भयो।
विद्रोह सुरु भएको नयाँ र पुरानो बिचको लडाइँ हो। फरक यति हो, नयाँ साथीहरू जति हुनुहुन्छ उहाँहरूले हाम्रो राजनीति चाहिँ 4 वर्षको लागि होइन, 5 वर्षको लागि होइन, 10 वर्षको लागि होइन, यो राजनीतिको उद्देश्य भनेको यो नेपाल रहेसम्मका लागि भन्नुपर्छ कि म सत्तामा आउनलाई होइन। फर इक्जाम्पल कोही व्यक्ति शक्तिमा जाँदैछ, राजनीति गर्दैछ, ऊ राम्रो छ, जनताले ऊ प्रष्ट वक्ता छ, जनताले उसको विचार पनि मन परायो भने म सत्तामा जान, रविजीले गरेको गल्ती त्यही हो, हतार हतार सत्ता शक्ति खोज्नुभयो उहाँले। किन चाहिएको थियो? जनताले बाहिर बस्नु, चौथो शक्ति बनाएर पठाएन, बाहिरै बस्नुहोस् भने हो नि त।
उहाँ त हतार हतार गर्दै बालकोट पुग्नुभयो गृहमन्त्री बन्नलाई।
हो, उहाँले त्यो नगरिदिएको भए जनताले के गर्थ्यो?
अब फेरि 84मा पनि त नयाँ आउनेहरू त्यही गर्लान्।
त्यसपछि जेल हाल्दा पनि के हुन्थ्यो? त्यो सबैमा त्यो नहोला। अब उनीहरूलाई त हामीले पनि प्रशिक्षण गर्नु पर्यो, हामीले तयार गर्ने हो, बाहिरबाट विदेशीले आएर बनाउने होइन। यो देशका नेतृत्व यहीँबाट हुर्किने हुने हेर्नुहोस्। त्यो भएर इथिक्स भएको पुस्ता हुर्काउन आवश्यक छ अब। र सत्ता मोही भन्दा पनि यो देश बनाउन मोही भएको मान्छे चाहिँ हामीले हुर्काउनु छ अब।
यति सुन्दर गणतन्त्र निरङ्कुश राजतन्त्रको पछाडि किन लागेछन् जनताहरू? यो सुन्दर गणतन्त्रमै बरु नेताहरू परिवर्तन गरे भयो, युवाहरूलाई भोट दिए भयो, युवाहरूलाई ल्याए भयो। ती पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीहरू भित्रका पनि युवा नेताहरूलाई ल्याएर सुन्दर गणतन्त्रलाई बनाए भएन?
भयो त यो सुन्दर गणतन्त्र बनिराखेको भए अहिलेसम्म एउटा सिस्टम राम्रो बनेर, सुन्नुहोस् त, अहिलेसम्म एउटा राम्रो सिस्टम बनेर गणतन्त्र फलेको भए, फुलेको भए, फक्रिएको भए राजा ज्ञानेन्द्रलाई सत्तामा आउन, शासन गर्न मोह हुन्थ्यो भने उनी गणतन्त्रकै पक्षबाट आउँथे, फेरि राजतन्त्र भनिराख्दैन थिए नि त।
किन मास अहिलेको जनमास चाहिँ निरङ्कुश राजतन्त्रतिर फर्किएको होला? किन जनताहरू चाहिँ किन निरङ्कुश राजतन्त्रतिर फर्किन खोजेका होलान् त?
चुकेनौ र 20 वर्ष जनता फर्किन खोजेका भन्ने पनि अब मैले सबै जनतालाई यहाँ समेट्न पनि मिल्दैन। जनता फर्किन खोजेका हुन् कि होइनन् त्यो समयले बताउने कुरा हो, यो राजनीतिको कुरा हो। तर केही हदसम्म यी दलहरू लुटेरा भए, फटा भए, राजा नै बरु ठिक थियो कि क्या हो भन्ने जनतामा चाहिँ छ। अहिलेको समयमा जनतामा त्यो धारणा आउन थालेको हो। त्यो किन भयो भन्दा यही मैले तपाईँलाई जति भने अहिले दलका नेताहरूले जुन गरिरहेका छन् उनीहरूको लागि देशको कानुनै लागू हुँदैन। दलको सदस्य मात्र भइदियो भने यो देशमा सबैभन्दा माथि भयो के ऊ, उसलाई प्रहरी पनि काम छैन, संविधान पनि काम छैन, कुनै काम छैन। ट्राफिकले चिट काट्न लागेको छ भनेको जाँड खाएर सडकमा गाडी चलाइराखेको छ र ट्राफिकले रोक्यो भने उसले दलको नेता भइदियो भने प्रहरीले छोड्नुपर्छ, प्रहरीले छोड्नुपर्छ बिचरा, नत्र त्यो प्रहरीको जागिर खाइदिन्छु भनिदिन्छ कुञ्चनले फोन गरेर।
छुट पाउँछन्।
त्यस्तो अवस्था बनाएका छन् नि। हो, यसैप्रति चाहिँ इमान्दार जनताहरू फेरि त्यो दलको झोला बोक्नेहरू होइन, इमान्दार जनताहरू जो छन्, म मेहनत गरेर खान्छु, म आफ्नो कर्म गरेर खान्छु, एउटा इँटा बनाएर बरु भरे म छाक पाल्छु, मेरा बच्चालाई पढाउँछु, म दुःख सुख गर्छु, आफ्नै देशमा गर्छु भन्नेहरूलाई चाहिँ निराश बनाएको हो। र त्यही निराशा चाहिँ यी नेताको विरुद्धमा उभिँदाखेरि कतै राजतन्त्र ठिक थियो कि क्या हो बरु भन्ने भ्रम आउनु पनि, सोच आउनु पनि स्वाभाविक हो।
अन्त्यमा तपाईँले पुस्तक लेख्नुहुन्छ, समाजमा भएका शिक्षित अशिक्षित वर्गहरूलाई तालिम प्रदान गर्नुहुन्छ। अब यो देश बनाउनको लागि, यो देशमा विकास गर्नको लागि, यही गणतन्त्र बचाइराख्नको लागि अथवा युवा राजनीतिमा युवा परिवर्तन गर्नको लागि समग्रमा के भन्न चाहनुहुन्छ?
म विशेष गरी के भन्छु भने मेरो बुझाइले संसारमा जति पनि हेर्नुहोस् तपाईँले, यो तन्त्र त्यो तन्त्र कुनै पनि तन्त्रले देश बनेको इतिहास छैन। कुनै पनि तन्त्रले हेर्नुहोस् है, संसार निहाल्दा हुन्छ, त्यो तपाईँले बुझ्नुहुन्छ। तन्त्रको पछि नलागौँ। अब हामीलाई तन्त्र चाहिएको छैन, हामीलाई चाहिएको भनेको समृद्धि हो। एउटै तन्त्र चाहिएको छ, समृद्ध अर्थतन्त्र हामीलाई चाहिएको थियो। भनेको हरेक नेपालीले यहीँ कर्म गर्न पाउनु पर्यो, कम्तीमा 8 घन्टा दिनमा कर्म गर्न पाउनु पर्यो, कर्म अनुसारको उसले प्रतिफल पाउनु पर्यो, बास त्यति भए पुग्यो। त्यो प्रतिफलले उसको परिवार र ऊ आफू खुसी भएर बाँच्न पाउनु पर्यो। हामीले चाहेको त्यति हो। कोही विदेश जानु नपरोस्, कमसेकम बाँच्नको लागि र बच्चा परिवार पाल्नको लागि। तर भइदियो त्यो भइदिएन। यसर्थ म जनतालाई के भन्न चाहन्छु भने आन्दोलनमा जाने, ढुङ्गामुढा गर्ने, लड्ने भन्दा पनि हामीसँग त प्रत्येक 5 वर्षमा इलेक्सन, डेमोक्रेसी हामीले प्र्याक्टिस गरिरहेका छौँ। हेर्नुहोस्, 5 वर्षमा इलेक्सन आउँछ, कमसेकम तपाईँले इलेक्सनको मुखमा भोज खाने भन्दा पनि जिन्दगीभरि भोज खाने गरी सोच्नुहोस्। यो देशलाई समृद्ध बनाउने विचार बोकेका नेताहरूलाई जिताउनुहोस्, असललाई जिताउनुहोस्। हेर्नुहोस्, क्षमता भएको मान्छे हुँदैमा हुन्छ भन्ने हुँदैन, असल मान्छे चाहियो कि यो देशमा। अब क्षमता हुँदैमा त सबै राम्रो हुन्छ भन्ने हुन्न रहेछ नि त। नेतृत्व भनेको त हारिँदै जाने हो। तपाईँले भयङ्कर क्षमतावान नेताहरूलाई जिताइसक्नुभयो, 5 चोटि 6 चोटि प्रधानमन्त्री भएका नेता छन् यो देशमा, तिनीहरूले देशमा माखो पनि मारेनन् देशका लागि, जे जे गरे आफ्नो लागि गरे र उनीहरूलाई अझै सत्ता चाहिएको छ। जो मान्छेले 4 चोटि गर्न सकेन फेरि जितेर के माखो मार्छ बिचरा त्यसले। त्यस्तालाई पठाइदिनुहोस्, हराइदिनुहोस्, भोट नदिनुहोस्। तपाईँका हात हेर्नुहोस्, जसले देश लुट्ने, देश भनेको आमा हो, आमा लुट्ने, आमामाथि प्रहार गर्ने, आमालाई बेच्ने, देश भनेको आमा होइन। त्यो मान्छेलाई पनि भोट हाल्छ भने त त्यसको हात त किरा पर्छ।
हस्, विशेष संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।